समृद्ध बर्दियाको प्रमुख आधार व्यापार, कृषि, पर्यटन, संस्कृति र पूर्वाधार भन्ने मूल नाराका साथ बर्दिया उद्योग वाणिज्य संघले विगतका वर्ष झैँ यसपालि पनि बर्दिया माघी महोत्सव 2076 को आयोजना पुस 28 गतेदेखि माघ 8 गतेसम्ममा असदच उमावि राजापुरको ग्राउन्डमा गर्ने भएको छ।
त्यसै गरी नेपालकै लामो पुल कोठ्याघाटको पुल, त्यसै गरी बर्दिया जिल्लामा रहेको बर्दिया राष्ट्रिय निकुञ्ज, त्यसै गरी कर्णाली नदीमा पाइने डल्फिन माछाको अवलोकन, यस्ता सम्भाव्य कुराहरूलाई अवलोकन गराउनको लागि को निमित्त र यस क्षेत्रमा रहेको 85% थारू जातिको बाहुल्यता रहेको क्षेत्र, नेपालकै 22वटा जिल्लालाई खाद्यान्न पर्याप्त रूपमा पुर्याउने बर्दिया जिल्लाको साबिक 11 गाविस, त्यसै गरी एसियाकै दोस्रो चामल कारखाना नेपाल खाद्य संस्थान, यस क्षेत्रको ऐतिहासिक धरोहर गणेश मन्दिर, त्यसै गरी यस क्षेत्रमा रहेका मठ मन्दिरहरू, मुस्लिम जातिहरूको मस्जिद र यस क्षेत्रमा रहेका भर्खरै केही समय अगाडि स्थापना भएको होमस्टेहरूको अवलोकनको लागि र व्यापार प्रवर्धन मेन उद्देश्य यो एउटा व्यापारीको संस्था व्यापार प्रवर्धनको लागि पनि बर्दिया उद्योग महासङ्घले गर्न लागेको यो आयोजना हो माघी महोत्सव।
कृष्णजी, अनि यो कहिलेदेखि कहिलेसम्म हुन्छ?
यो हजुरको 2076 साल पौष 28 गतेदेखि 2076 माघ 8 गतेसम्म हाम्रो यो माघी महोत्सवको आयोजना रहनेछ।
लगभग एक हप्ताको कार्यक्रम रहेछ। अनि यो लगभग 10 दिनको कार्यक्रम रहेछ। अनि यो कुन ग्राउन्डमा हुँदैछ, कहाँ हुँदैछ?
यो यसै क्षेत्रमा यस राजापुर बजारमा अवस्थित अमर शहीद माविको प्राङ्गणमा यो माघी महोत्सव गर्ने हामीले निर्णय गरेका छौँ। अझै यसमा अलिकति जोड्न चाहेँ, यो फिक्स भएको छैन, पत्राचार गरेका छौँ र केही समयमै स्कुलको व्यवस्थापन समिति र त्यहाँका शिक्षक स्टाफहरूले एउटा निर्णय गर्नुहुनेछ र छिटोभन्दा छिटो त्यसको फिक्स हुनेछ।
अब म नेपाल सरकारले धुमधामसित मनाउन गइरहेको भिजिट नेपाल 2020लाई तपाईँको माघी मेलासित जोड्न चाहेँ होइन। नेपाल सरकारले चाहिँ भिजिट नेपाल 2020लाई एकदमै फोकस गरिरहेको छ होइन। तपाईँले पनि यो माघी मेलाबाट सरकारलाई कसरी सहयोग गर्नुहुन्छ?
माघी मेलाबाट हामीले सरकारलाई यसरी यस्तो छ, हाम्रो माझमै रहेको स्थानीय सरकार मार्फत प्रदेश सरकार र सङ्घीय सरकारसँग हामी जोडिनेछौँ। त्यसमा हाम्रो बर्दिया उद्योग महासङ्घको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ छ। नेपाल उद्योग वाणिज्य महासङ्घसँग सहकार्य गरेर महासङ्घ मार्फत हामी त्यसमा जोडिनेछौँ। यस माघी महोत्सवमा राष्ट्रिय कलाकारहरूमा हाम्रा नेपालकै महानायक राजेश हमालजी, त्यसै गरी नायिका रेखा थापा, नायक विराज भट्ट, हास्य कलाकार मनोज गजुरेल, आधुनिक गायक प्रमोद खरेल, त्यसै गरी युवा गायक दुर्गेश थापा, युवा गायक मिस्टर आरजे, त्यसै गरी दोहोरी गायिका मेलिना राई, त्यसै गरी मोडेल भनौँ या गायिका भनौँ ज्योति मगर, यस्ता किसिमका राष्ट्रिय कलाकारहरू यस महोत्सवमा आउनुहुनेछ।
माघी मेला आयोजक समिति सचिवालयले जारी गरेको कार्ययोजना बुकमा मेला आयोजनाको मूल लक्ष्य, विशेषता, फाइदाहरू, मेलाका आकर्षकहरू, महोत्सव स्थलको भाडा दर र प्रायोजन सम्बन्धी जानकारी उपलब्ध गराइएको छ। यसै क्रममा डीसी नेपालका प्रतिनिधिले राजापुर क्षेत्रमा महिला, विद्यार्थी र व्यापारीहरूसँग थारू समुदायको महान चाड माघीलाई लक्षित गरेर हुन लागेको बर्दिया माघी महोत्सवको बारेमा बुझ्ने प्रयास गरेको थियो।
सँगै जान्छौँ अनि त्यहाँ माघी महोत्सवमा विभिन्न किसिमका नयाँ नयाँ कुराहरू हुन्छन्, जस्तै अब थारू गहनाहरू भयो, संस्कृति झल्काउने गहनाहरू, अनि त्यहाँ संस्कृति झल्काउने खानेकुराहरू हुन्छ, जस्तै थारूहरूको परिकारहरू सबै त्यहाँ। अनि नयाँ नयाँ मान्छेहरूसँग, कलाकारहरूसँग भेट हुन्छ, साथीहरूसँग रमाइलो गर्न पाइन्छ, भेटघाट गर्न पाइन्छ।
यसको अलावा अरू केही फाइदा छ माघी महोत्सवको?
माघी महोत्सवको विद्यार्थीहरूलाई अब सहुलियतमा टिकटहरू गऱ्यो भने, टिकटहरू उपलब्ध गरायो भने विद्यार्थीहरू सबै रमाइलो गर्न जान्छौँ। त्यहाँ गएर आफ्नो आफ्नो आफूमा रहेको कलाहरू पनि देखाउन पाइन्छ, जस्तै कसैलाई नाच्न आउँछ, गजलहरू सुनाउन, गीत गाउन आउँछ, उहाँ गएर हामीहरूले त्यो पनि प्रस्तुत गर्न पाउँछौँ। त्यो पनि फाइदा छ हामीहरूको लागि।
विद्यार्थी नै भोलि गएर व्यापारीहरू बन्छ।
आजको विद्यार्थी नै भोलिको व्यापारी हो होइन? अनि यो मेला हेरेर केही न केही विद्यार्थीहरूले सिक्छन् भन्न खोज्नुभयो।
तिनीहरूलाई अब थाहा हुन्छ नि कुन तरिकाले व्यापार गर्दा हामीहरू अगाडि बढ्न सक्छौँ। त्यहाँ फरक फरक किसिमको व्यापारीहरू हुन्छन्, हामीहरूले तिनीहरूलाई देखेर पनि बुझ्न सक्छौँ कि हामीहरूले कसरी व्यापार गर्दा हामीहरू अगाडि बढ्न सक्छौँ भनेर। यो पनि एकदम ठुलो फाइदा हो विद्यार्थीहरूको लागि।
अनि अन्तमा तपाईँले मेला आयोजक समितिलाई केही भन्न चाहनुहुन्छ एज अ विद्यार्थीको रूपमा?
मेला आयोजक समितिलाई हामीहरू यो भन्न चाहन्छौँ कि विद्यार्थीहरूसँग अब कोही कमाउँदैनन् नि त, तिनीहरूसँग पैसा कम हुन्छ, अनि त्यही भएर तिनीहरूलाई टिकट सहुलियतमा वितरण गरिदियो भने सबै विद्यार्थीहरू रमाइलो खुसीले जान्थ्यो होला। अब टिकट पनि बढी हुन्छ, डेली पनि जान पाइँदैन नि, अलिक कम सहुलियतमा दियो भने चाहिँ अब रेगुलर गएर नयाँ नयाँ कुराहरू सिक्न पाइन्थ्यो भनेर व्यापारी सङ्घलाई चाहिँ एउटा टिकट चाहिँ अलिक कम सहुलियतमा गराइदिनु होला विद्यार्थीहरूलाई भन्ने अपिल गर्न चाहन्छु।
हवस् त, धन्यवाद।
बर्दिया जिल्लाको मात्र नभई प्रदेश 5 कै रमणीय स्थलहरू, परापूर्वकालका ऐतिहासिक बजार, प्राचीन मठ मन्दिर सहित अनेकौं धार्मिक सम्पदा र नेपाल सरकार तथा पर्यटन विभागबाट जारी नेपाल भ्रमण वर्ष 2020 सफल बनाउनका साथै भौरा टप्पाका गरिब जेहेन्दार छात्राहरूका लागि छात्रवृत्तिको कोष स्थापना गर्ने यस महोत्सवको मूल उद्देश्य रहेको छ। गत वर्ष लगभग 1 लाख दर्शकहरूबाट मेला अवलोकन भएकोमा यस वर्ष 2.5 लाखभन्दा बढी दर्शकलाई मेला अवलोकन गराउने आयोजकको लक्ष्य रहेको छ।
सर्वप्रथम म के भन्न चाहन्छु, के अपिल गर्न चाहन्छु भने हाम्रो यस राजापुर क्षेत्र जस्ता भारतसँग सीमा जोडिएका कैयौँ नेपाली भूभागमा बसोबास गर्ने सम्पूर्ण आम नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले साँच्चीकै नेपाल र नेपालीको माया गर्नुहुन्छ र माया लाग्छ भने र आफ्नो स्वाभिमानलाई बचाउन चाहनुहुन्छ भने, आफ्नो देशको पुँजीलाई विदेश पलायन हुनबाट रोक्न चाहनुहुन्छ भने नेपालमै उत्पादित सामग्रीहरूको प्रयोग गरौँ। नेपालका बजारमा उपलब्ध हुने उपभोग्य सामग्रीहरूको प्रयोग गरौँ र 2 रुपियाँ महँगो सस्तो छ भन्ने लालचमा लागेर र कसैको बहकाउमा लागेर भारतीय बजारबाट हामीले जुन सामग्रीहरू खरिद गर्छौँ त्यसबाट हाम्रो धनको त नोक्सान भयो नै र हाम्रो महत्त्वपूर्ण समयको पनि नोक्सान भइरहने हुँदाखेरि हामीले आफ्नो देशको अर्थतन्त्रलाई बचाइराख्न अर्थात् आफ्नो स्थानीय बजारलाई प्रवर्धन गर्नका लागि भए पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो नेपालमा उपलब्ध सामग्रीहरू नै खरिद बिक्री गर्न म अपिल पनि गर्न चाहन्छु। र बर्दिया जिल्लाको सबैभन्दा पुरानो बजार यस राजापुर क्षेत्र खाद्यान्नको भण्डार अनि त्यसपछि उद्योग खाद्यान्नको भण्डार पनि भएको र यस बर्दिया जिल्लामा नेपालकै सबैभन्दा लामो पुल गेरुवा कर्णाली पुल पनि रहेको र विश्वमै दुर्लभ जनावर कृष्णसार संरक्षण क्षेत्र पनि यसै बर्दिया जिल्लामा रहेको र बाघको खानी भनेर चिनिने हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज पनि यसै क्षेत्रमा रहेको। तथापि हामीले बर्दिया जिल्लालाई अझै पनि राम्रोसँग परिचित गराउन सकेनौँ। हाम्रो कमजोरी पनि हुनसक्छ। त्यसैले अब यो कमजोरीहरूलाई कसरी मेटाउन सकिन्छ, यहाँको व्यापार व्यवसायलाई कसरी प्रवर्धन गर्न सकिन्छ भनेर राजापुर उद्योग वाणिज्य सङ्घले जुन व्यापार मेलाको आयोजना गरिराखेको छ, त्यसको लागि म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु व्यापार सङ्घप्रति। र हामीले समग्रमा भन्नुपर्दा यसले जुन मेला लाग्दैछ यसमा आउने सम्पूर्ण दर्शकहरू र भिजिटरहरू मार्फत चाहिँ हाम्रो यस व्यापारमा चाहिँ केही हदसम्म हामी लाभ लिनेछौँ र हाम्रो व्यापारमा केही टेवा पुग्छ भन्ने मैले महसुस गरेको छु। र यसले नेपाल सरकारको जुन पर्यटन वर्ष 2020 छ घोषणा गरेको छ, यसलाई पनि टेवा पुर्याउँछ भन्ने मैले अनुमान गर्न सक्छु।